चम्क हे नौजवान।
हेलो साथीहरु, आज म तपाईहरुलाई नेपाली सेनाको अधिकृत क्याडेट पदमा फर्म भर्नका लागि के के डकुमेन्टहरु आवश्यक पर्छ भनेर जानकारी दिन गइरहेको छु। साथीहरु, यहाँहरु पनि नेपाली सेनाको अधिकृत क्याडेट पदमा आवेदन दिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।
साथीहरु, नेपाली सेनाको अधिकृत क्याडेट पदमा 280 जनाको कोटामा भ्याकेन्सी खुलेको छ, जसमध्ये सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिको हकमा 14 जना, खुल्लातर्फ 147, महिलातर्फ 24, आदिवासी जनजातितर्फ 38, मधेसीतर्फ 33, दलिततर्फ 18, पिछडिएको क्षेत्र 6 गरी जम्मा 280 जनाको भ्याकेन्सी खुलेको छ। दरखास्त पेश गर्ने मिति र स्थान भनेको छ। दरखास्त मिति 2081 5 महिना 7 गते, यानि कि अस्ति भदौ 7 गतेबाट यसको फर्म भर्ने मिति सुरु भएको थियो। गरी सिङ्गल दस्तुरमा फर्म भर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेसम्म भनेको छ र दोबर दस्तुर बुझाइ मिति 2081 6 महिना 6 गतेदेखि मिति 2081 6 महिना 12 गतेसम्म थप 7 दिन हुनेछ भनेको छ। तपाईले असोज 12 गते, यदि तपाईले 2081 6 महिना 5 गतेसम्म भर्नुभयो भने तपाईले सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। यदि तपाईले 5 गतेसम्म फर्म भर्न पाउनु भएन, तपाई डबल दस्तुरमा पर्नुभयो भने 2081 6 महिना 6 गतेदेखि 6 महिना 12 अर्थात् असोज 12 गतेसम्म तपाईले फर्म भर्न सक्नुहुनेछ। तर तपाईले यदि खुल्लाबाट भर्नुहुन्छ भने 1000 को 2000 तिर्नुपर्छ। यदि आदिवासी जनजाति पिछडिएका क्षेत्र यतातिरबाट फर्म भर्नुहुन्छ भने तपाईले त्यसको 20% का दरले पे गर्नुपर्नेछ। त्यसै गरी तपाईले नेपालको विभिन्न ठाउँहरूबाट फर्म भर्न सक्नुहुनेछ। एक नम्बरमा रहेको छ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू भनेको छ। त्यसै गरी 2 नम्बरमा श्री पूर्व पृतना हेडक्वार्टर इटहरी सुनसरी भनेको छ। त्यसै गरी 3 नम्बरमा छ श्री मध्य पूर्वी पृतना हेडक्वार्टर बर्दिवास महोत्तरी भनेको छ। त्यसै गरी 4 नम्बरमा श्री मध्य पृतना हेडक्वार्टर पारेटार हेटौँडा भनेको छ। त्यसै गरी 5 नम्बरमा श्री पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखरा भनेको छ। त्यसै गरी 6 नम्बरमा श्री मध्य पश्चिम पृतना हेडक्वार्टर बुटवल रूपन्देही भनेको छ। त्यसै गरी 7 नम्बरमा श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर निमावे सुर्खेत भनेको छ। त्यसै गरी 8 नम्बरमा श्री सुदूरपश्चिम पृतना हेडक्वार्टर तिघरी कैलाली भनेको छ। यी ठाउँहरूबाट जुनसुकै ठाउँबाट पनि कुनै एक ठाउँबाट तपाईले फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी उमेर हद भनेको छ। उमेर हदमा प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनुको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। यदि तपाई फर्म भर्ने अन्तिम मिति 2081 6 महिना 5 गते भन्दा अगाडि नै 21 वर्ष पुगिसक्नु भएको छ भने तपाईले चाहिँ स्वतः फर्म भर्न पाउनुहुन्न र तपाई 2081 6 महिना 5 गतेका दिनसम्म पनि 18 वर्ष पुग्नु भएको छैन, तपाई 17 वर्षै हुनुहुन्छ भने तपाईले पनि फर्म भर्न पाउनुहुने छैन। त्यसै स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। यदि तपाईले चाहिँ ब्याचलर सक्नु भएको छ र फर्म भर्न चाहनुहुन्छ भने तपाई 2081 6 महिना 5 गतेका दिनसम्म 18 वर्ष पुगिसकेको हुनुपर्छ र 24 वर्ष नआएको हुनु हुँदैन। तपाई यदि 24 वर्ष भन्दा एक दिन दुई दिन नै कट्नु भएको छ भने तपाईले फर्म भर्न पाउनुहुन्न। त्यस्तै बालवाला सैनिक उम्मेद्वारको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। यदि तपाई बालवाला सैनिक हुनुहुन्छ र नेपाली सेनाको अधिकृत क्याडेट पदमा फर्म भर्ने सोचमा हुनुहुन्छ भने तपाई 2081 6 महिना 5 गतेका दिनसम्म 26 वर्ष ननागेको हुनुपर्नेछ।
त्यसैगरी दरखास्त दस्तुर भनेको छ, सबै उम्मेदवारले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दरखास्त रु 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशी एक भन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% का दरले दस्तुर लाग्नेछ भनिएको छ। यदि तपाईले चाहिँ फर्म भर्न चाहनुहुन्छ र यदि तपाईले फर्म भर्नुहुन्छ भने तपाईले खुल्लातर्फको लागि 1000 रुपियाँ अनिवार्य तिर्नुपर्नेछ र तपाई खुल्लातर्फ पनि भर्नुहुन्छ र आदिवासीतर्फ पनि भर्नुहुन्छ भने 1000को 20% का दरले कुनै पनि एउटा समावेशीतर्फ भर्नुहुन्छ। जस्तो तपाईले खुल्लाबाट महिलाबाट भर्नुहुन्छ भने खुल्लाबाट 20% र महिलाबाट 20% गरेर कति हुन्छ त्यति मूल्य तपाईले बुझाउनु पर्नेछ। सी भर्ना छनौट निर्देशालय जङ्गी अड्डा केन्द्रीय भर्ना छनौटालय केन्द्र स्वयम्भूमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेड काठमाडौँमा रहेको नेपाल लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर यतिको कार्यालय कोड यति र राजस्व शीर्षक नम्बरमा उम्मेद्वार स्वयंले जम्मा गर्नुभई सोको सक्कल भोचर र प्रतिलिपि एक एक। यदि तपाईँ काठमाडौँ हुनुहुन्न र अरूतिरैबाट आफ्नो दरखास्त दिन चाहनुहुन्छ भने तपाईले सम्बन्धित भर्ना केन्द्रमा कल गरेर बुझ्नुपर्नेछ। त्यसैगरी शैक्षिक योग्यता भनेको छ। शैक्षिक योग्यतामा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण अधिकृत क्याडेटको लागि भनेको छ। यदि तपाईँ 12 पास गर्नुभएको छ र अधिकृत क्याडेटमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँसँग यी सबै कुरा हुनु। लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी प्रमाणपत्रको हकमा न्यूनतम GPA 2 CGPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुनु नहुने भनेको छ। यदि तपाईँ फर्म भर्न चाहनुहुन्छ र तपाईँको फाइनल GPA चाहिँ प्र्याक्टिकलसँग जोडिएर D+ आएको हुनु पर्यो। यदि तपाईँको D आएको छ भने तपाईँले फर्म भर्न पाउनुहुन्न। स्नातक तह वा सो सरह उत्तीर्ण क्याडेटको लागि भनेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 12 को शैक्षिक योग्यतामा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस ग्रेडिङ प्रणाली निम्नानुसार हुने भनेको छ। यदि तपाईँले यो राम्रोसँग पढेर जान सक्नुहुनेछ, यो सबै पढेर यदि तपाईँ कक्षा 12 पास गरेर बस्नुभएको छ भने तपाईँको GPA 1.6 भन्दा माथि हुनु पर्यो र तपाईँ यदि ब्याचलर पास गर्दै हुनुहुन्छ भने तपाईँको ब्याचलरमा पनि 1.6 भन्दा माथि GPA आएको हुनु पर्यो कक्षा 12 मा। र बाँकी यहाँनिर दिएको छ, तपाईँले यो सर हेर्न सक्नुहुनेछ।
साथीहरू, यसपछि तपाईहरूसँग कक्षा 10 को क्यारेक्टर सर्टिफिकेट, मार्कसिट र प्रोभिजनल सर्टिफिकेट हुनुपर्नेछ। त्यसैगरी कक्षा 11 को सर्टिफिकेट हुनुपर्नेछ। त्यसैगरी कक्षा 12 को क्यारेक्टर सर्टिफिकेट, मार्कसिट र प्रोभिजनल सर्टिफिकेट हुनुपर्नेछ र तपाईसँग नागरिकता पनि हुनुपर्नेछ। यी सबै डकुमेन्टहरू भइसकेपछि तपाईले नजिकैको साइबरमा गएर अनलाइन फर्म भर्न सक्नुहुनेछ। अनलाइन फर्म तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपबाट पनि भर्न सक्नुहुनेछ। यदि तपाईले मोबाइल तथा ल्यापटपबाट फर्म भर्न सक्नुहुन्न, अनलाइन फर्म भर्न सक्नुहुन्न भने तपाईले नजिकैको साइबरमा गएर अनलाइन फर्म भर्नुहोला। अनलाइन फर्म भरिसकेपछि यहाँले आफ्नो फोटो खिच्नुहोला। तपाईलाई पासपोर्ट साइजको फोटो 3वटा र 2x2 को फोटो एउटा चाहिन्छ। साथीहरू, यति गरिसकेपछि तपाईले नजिकैको नेपाल ब्याङ्कमा गएर भौचर भर्न सक्नुहुनेछ। भौचर भरिसकेपछि तपाईले आफ्नो कक्षा 10 को सर्टिफिकेटको फोटोकपी गर्नुहोला, कक्षा 11 को सर्टिफिकेटको फोटोकपी गर्नुहोला, कक्षा 12 को सर्टिफिकेटको फोटोकपी गर्नुहोला, त्यसैगरी आफ्नो नागरिकताको फोटोकपी गर्नुहोला। त्यसैगरी यहाँले भर्नुभएको अनलाइन फर्मको PDF निकालेर ल्याउनुहोला। त्यसैगरी एउटा फाइल किन्नुहोला र एउटा हुलाक टिकट किन्नुहोला। त्यसपछि यहाँले आफूले भर्न चाहेको भर्ना केन्द्रमा गएर आफ्नो फर्म भर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरू नेपाल आर्मी अफिसर क्याडेटको सिलेबसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा नेपाल आर्मी अफिसर क्याडेटको सम्पूर्ण विषयहरूको सिलेबस लिएर आउनेछु। अहिलेलाई धन्यवाद।